अचिन्त्याव्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार। सर्वप्रथम नववर्ष विक्रम सम्वत 2076 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने यहाँहरू आदरणीय दर्शक, श्रोता, पाठक एवं शुभचिन्तक सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली पात्रो परिवारका तर्फबाट न्यानो अभिवादन टक्र्याउँदछु। यो नयाँ वर्षमा सर्वत्र खुसियाली र सुखको वर्षा होस्, सबैको कल्याण होस्, तपाईको जीवनमा सुख, ऐश्वर्य, शान्ति र समृद्धि प्राप्त भइरहोस्। दुःख, दारिद्र्य, अभाव, अशान्ति, रोग, कष्ट, विपत्ति आदि तपाईबाट टाढा रहुन्। मुलुकमा समृद्धि आओस्। नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना। कर्कट राशिलाई केही संक्रमण पश्चात वर्षको पूर्वार्ध र अन्त्यमा विशेष उपलब्धि प्राप्त गर्न सफल भइनेछ। सुरुमा जेठको पहिलो सातासम्म र कार्तिक 12 देखि चैत 4 गतेसम्म बृहस्पति शत्रु भावमा रहने हुँदा उक्त समय केही सङ्घर्षमय रहनेछ। प्रतिस्पर्धीहरू बढ्नेछन् भने शत्रुता साध्नेहरू जाग्न सक्छन्। रोग प्रतिरोधक क्षमता कमजोर हुने र चोटपटक लाग्ने योग रहेकाले स्वास्थ्यका लागि सजग रहनुहोला। बृहस्पति जेठ 12 गतेदेखि 5 महिनासम्म विद्याभावमा र चैत महिनामा दाम्पत्यमा रहने हुँदा उक्त समय तपाईका लागि उत्साहजनक रहनेछ। देवगुरुको अनुकूल प्रभावले अध्ययनमा राम्रो नतिजा हासिल गर्न सकिनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ भने नोकरीमा प्रवेश वा पदोन्नतिको योग छ। देश विदेशको यात्रा गर्ने अवसर जुट्नेछ। व्यापार र उद्योगले उचाइमा पुर्याउनेछ। यो वर्ष भाग्यले प्रेम पात्र जुराउनेछ। घर गृहस्थी र सन्तान सुखको योग रहेको छ र जीवनशैलीमा परिवर्तन आउनेछ। वर्षभरि शनि र केतुको अनुकूल प्रभावले शत्रुहरू परास्त हुनेछन् र प्रतिस्पर्धीहरूलाई उछिन्दै सम्मानित स्थान हासिल गर्न सफल भइनेछ। पढाइ वा रोजगारको सिलसिलामा विदेश जाने साइत जुर्न सक्छ। कृषि तथा पशुपालनमा पनि फाइदा हुनेछ। यस्तै खर्च भावमा रहेका राहुले बृहस्पतिको प्रतिकूल समयमा फजुल खर्च, अर्थ अभाव, यात्रामा व्यवधान र वैदेशिक रोजगारीमा समस्या निम्त्याउने देखिन्छ। राहु दोष शान्त पार्न बटुक भैरव र छिन्नमस्ताको, गुरुदोष शान्त पार्न बगलामुखी र शिवजीको तथा सबै अरिष्ट शान्त पार्न आफ्ना इष्टदेवको पूजा आराधना गर्नुहोला। वैशाख, जेठ, असोज र पुष महिना बढी लाभदायक रहनेछन् भने असार, साउन, कार्तिक र फागुन महिना अलिक कष्टदायी रहनेछन्। हजुर, मैले विक्रम सम्वत 2076 सालको वार्षिक राशिफल यहाँहरूका लागि प्रस्तुत गरेँ र यहाँले प्रत्यक्ष रूपमा आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्छ भने हामीसँग प्रत्यक्ष रूपमा जोडिनु पर्नेछ। यसका लागि स्क्रिनमा दिएको मोबाइल नम्बरले यहाँलाई हामीसँग जोडिन मद्दत पुर्याउनेछ। आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ यहाँले प्रत्यक्ष रूपमा सम्पर्कमा आएर र साथै हामीसँग जोडिनका लागि यहाँलाई नेपाली पात्रो एप्लिकेसन www.nepalipatro.com.np र यो भिडियोले पनि यहाँलाई मद्दत पुर्याउनेछ। र यहाँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, पक्कै पनि यो भिडियोले यहाँलाई मद्दत पुर्याएको हुनुपर्छ, मार्गदर्शन गरेको हुनुपर्छ। यदि यहाँलाई राम्रो लागेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र नजिकै रहेको बेल बटनलाई थिचेर विभिन्न जानकारीहरू आफ्नो मोबाइलमा अपडेट रूपमा प्राप्त गर्नुहोला।